नमस्कार। राजदूतावास मलेसियाको Facebook page Embassy of Nepal मलेसियामा यहाँलाई स्वागत छ। फेसबुक पेज मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार मलेसियाको समयअनुसार बेलुकी 5 बजेको समय पश्चात नेपाली राजदूतावासको सभा कक्षबाट आउने गर्दछौँ। दूतावासको यो लाइभ कार्यक्रममा तपाईँ सबैलाई स्वागत छ। म रवि भट्ट। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रममा हरेक हप्ता नेपाली राजदूतावास मलेसियाले जारी गरेका सूचना तथा सन्देशहरू राख्नेछौँ। त्यसै गरी कार्यक्रम हेरेर यहाँले राख्नुभएका प्रश्न र प्रतिक्रियाहरूलाई पनि समेट्नेछौँ र म आज यहाँले राख्नुभएको प्रश्नहरूको लागि पनि केही जवाफ दिनेछु। र सबभन्दा पहिला म तपाईँहरूलाई नेपाली राजदूतावासको ठेगाना दिन गइरहेको छु, जसको कारण यहाँलाई चाहिँ जुन क्याब गर्दा अथवा ट्याक्सीमा आउँदाखेरि यहाँलाई चाहिँ जुन पहिलाको राजदूतावास रहेको ठाउँमा पुर्याएको भन्ने धेरै गुनासो आइरहेको छ र त्यस कारणले गर्दाखेरि पनि यहाँहरूले जब नेपाली राजदूतावास हान्नुहुन्छ, हानिसकेपछि त्यसमा विस्मा प्याराडाइज हान्नुहोला र विस्मा प्याराडाइज नम्बर 63 जलन आम्पाङ भनेर हान्नुभयो भने यहाँले चाहिँ सिधै नेपाली राजदूतावासमा ल्याइ पुर्याउनेछ। त्यहाँ आइसकेपछि यहाँले 1 तला, 3 तला र 9 तला चाहिँ नेपाली राजदूतावास रहेको छ र नेपाली राजदूतावासमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो सम्पर्क नम्बर छ 03 20 20 18 98 र 03 20 20 18 79 रहेको छ। त्यसै गरी यहाँलाई आपतकालीन अवस्था परेको छ भने त्यस्तो अवस्थामा यहाँले 016 24 72 777 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ र आपतकालीन अवस्थामा चाहिँ हामीलाई सम्पर्क गरेर यहाँहरू सम्पर्क गर्न सक्नुहुनेछ यहाँहरूले। त्यसै गरी यहाँलाई श्रम सम्बन्धी कुनै जानकारी आवश्यकता छ भने यहाँले 03 20 20 19 01 मा सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, नजिकै गरेको नेपालीहरूको महान पर्व विजयादशमी तथा दीपावली नजिक आइरहेको छ तथा छठ पर्व पनि नजिकिँदैछ। यस अवसरमा मलेसिया लगायत अन्य राष्ट्रमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली राजदूतावास मलेसियाको तर्फबाट यहाँहरूको उत्तरोत्तर प्रगतिको दीर्घायु तथा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विजयादशमीमा लगभग बिदा पनि परेको हुनाले शनिबार आइतबार जस्तो छुट्टीको समय परेको हुनाले यहाँहरू अलिकति रमाइलोपन, दसैँ आएको छ, चाडपर्व हो भनेर यहाँहरू साथीहरू जमघट भएर बाहिर जानुहुनेछ, खाइपी गर्नुहुनेछ। हाम्रो अनुरोध छ बाहिर जानुहोस्, सँगै बस्नुहोस्, सँगै खानुहोस्। तर यहाँ जुन अलिकति मदिरा सेवन गर्नाले, विषालु मदिरा सेवन गर्नाले मानिसहरूको ज्यान गइरहेको पनि यहाँलाई अवगत नै छ। तसर्थ आफ्नै स्थानमा रहेर साथीहरू जमघट भएर मिलिजुली चाहिँ बसेर चाहिँ दसैँको शुभकामना आदान प्रदान गर्दै यहाँहरूले खान सक्नुहुनेछ। र त्यसपछि भनेको यहाँहरू बाहिर नगइदिनु होला हाम्रो अनुरोध, किनकि यहाँ अलिकति कानुन कडा छ। कडा भइसकेपछि जस्तै रोड क्रस गर्दा धेरै एक्सिडेन्ट परेको केसहरू पनि छ। तसर्थ मादक पदार्थ सेवन गरेर बाहिर जाँदा अलिकति हामीले बाटोमा पनि समस्या आउने हुन्छ र यहाँको स्पिडमा जुन गाडीहरू कुदिरहेका हुन्छन् त्यो अवस्थामा अलिकति एक्सिडेन्ट पर्ने डर पनि हुन्छ। र फेरि पनि यहाँलाई विजयादशमी तथा दीपावलीको शुभकामना व्यक्त गर्न गइरहेका छौँ। र अहिले जुन मलेसिया सरकारले दिएको आम माफीको समय लगभग 2 महिना, त्यो आउँदो 30 तारिक 2 महिना पुरा हुनेछ र यो समय 5 महिनाको रहेको छ। डिसेम्बर अन्तिममा यो आम माफी कार्यक्रम सम्पन्न हुनेछ। त्यति बेलासम्म अहिलेसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरू राम्रो सकुशल तरिकाले नेपाली राजदूतावासमा आएर नेपाली राजदूतावास मार्फत जानुभएको छ र यो कार्यक्रम अझै सुरु भइरहेको छ। र यहाँलाई चाहिँ बाहिर कसैले पनि फर्म भरिदिनु पर्दैन, सिधै नेपाली राजदूतावासको पहिला तल्लामा आउने, आइसकेपछि हामीले फारम भरिदिने गरेका छौँ र फारम भरिसकेपछि यहाँले चाहिँ 160 रिङ्गेट राजस्व बुझाइसकेपछि हामीले जहिले चाहिँ अध्यागमनमा फिङ्गर हुन्छ त्यो फिङ्गर गर्ने समय तोकेपछि अनि यहाँले चाहिँ त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट लगभग एक हप्ताभित्रको चाहिँ टिकट उपलब्ध गराएर चाहिँ यहाँहरू चाहिँ नेपाल फर्किसक्नुपर्ने हुन्छ र फर्किरहनु भएको छ। र यहाँलाई जानकारी गराउन चाहन्छु, यहाँले फोन सम्पर्क गरेर कहिले छ अध्यागमनमा फिङ्गर भनेर सोध्न सक्नुहुन्छ। यद्यपि हामीले जुन दिन ट्राभल डकुमेन्ट बनाउन आउनुहुनेछ त्यस दिन पनि हामीले चाहिँ यो तारिकको टिकट ल्याउनुहोस् भनेर भनिरहेका छौँ। तसर्थ अनि अर्को कुरो के छ भने टिकट ल्याउँदाखेरि ट्रान्जिटको टिकट नल्याउनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जस्तो ट्रान्जिटको टिकट लिएर आउने साथीहरूलाई एयरपोर्टबाट पनि फर्कायो सुन्नमा आएको छ। तसर्थ हाम्रो अनुरोध के छ भने तपाईँहरूले जुन डाइरेक्ट त्यहाँ एउटा अध्यागमन लेखेको पनि हुन्छ र टिकट उनीहरूले चेक गर्नेछन्, चेक गर्दाखेरि डाइरेक्ट चाहिँ कुआलालम्पुर टु काठमाडौँ भनेर चाहिँ उहाँहरूले लेख्नुहुनेछ। तसर्थ यहाँले चाहिँ टिकट लिँदा डाइरेक्ट टिकट चाहिँ लिइदिनु म हार्दिक अनुरोध गर्दछु। र जस्तो ट्रान्जिट भएको अवस्थामा 1 घन्टा अथवा त्यस्तो भएको छ भने त्यस्तो अवस्थामा रोकेको छैन भन्ने हामीले सुनेका छौँ। र जति अलिकति लामो समय चाहिँ ट्रान्जिट रहेको छ त्यो ट्रान्जिटको समय र एयरपोर्टबाट चाहिँ फर्किएको गुनासो पनि हामी आइरहेको छ। तसर्थ म हार्दिक अनुरोध गर्न चाहन्छु, अध्यागमनमा जाँदा यहाँले चाहिँ जुन टिकट उपलब्ध गराउनुहुन्छ त्यो टिकट चाहिँ सिधै वान वे काठमाडौँ डाइरेक्ट काठमाडौँको चाहिँ फ्लाइट लिनको लागि म हार्दिक अनुरोध गर्दछु। र आदरणीय दर्शकवृन्द, यो छ। र अब हामीले जुन नेपाली राजदूतावासबाट अलिकति टाढा रहेको राज्यहरूमा हामीले कन्सुलर सेवा दिँदै आइरहेका छौँ र कन्सुलर सेवा अन्तर्गत हामीले जस्तै विभिन्न राज्यमा गएर दिइरहेको कन्सुलर सेवा हामीले फेरि पनि आउँदो 13 तारिक, अक्टोबर 13 तारिक कन्सुलर सेवा दिन गइरहेका छौँ, जसमा 13 तारिक जोहोर बारुमा चाहिँ हामीले गर्न गइरहेका छौँ। जोहोर बारुको गैर आवासीय नेपाली सङ्घ जोहोर शाखाको सम्पर्क कार्यालयमा बिहान 11 बजेदेखि चाहिँ कन्सुलर सेवा सुरु हुँदैछ र जोहोर बारुमा रहनुभएका सम्पूर्ण सङ्घ संस्था लगायत अन्य साथीहरूले त्यहाँ रहनुभएका अवैधानिक नेपालीहरूको लागि जानकारी दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। र जति पनि साथीहरू हामीलाई लाइभ हेरिरहनु भएछ, उहाँले जोसँग भिसा छैन त्यस्तो साथीहरूले जुन गैर आवासीय नेपाली सङ्घ जोहोर शाखाको सम्पर्क कार्यालयमा ठेगाना दिनेछु। कार्यालयमा चाहिँ उपस्थित भएर बिहान 11 बजेदेखि चाहिँ बेलुकी 5 बजीसम्म चाहिँ यहाँले चाहिँ सेवा लिन सक्नुहुनेछ। तसर्थ आदरणीय दर्शकवृन्द, तपाईँहरूले जोहोर बारुको म ठेगाना दिन गइरहेको छु। नम्बर 14-4 जलन तुन अब्दुल रजक सुसुर 4 उलु आयर मलेक जोहोर भन्ने ठाउँमा चाहिँ रहेको छ। यहाँहरूले चाहिँ यो ठेगानामा चाहिँ ग्र्याब गरेर अथवा आफ्नो पाएक पर्ने ठाउँमा गएर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई त्यहाँ उपस्थित भएर हाम्रो सेवा लिन सक्नुहुनेछ। फेरि पनि म भन्न गइरहेको छु, गैर आवासीय नेपाली सङ्घ जोहोर शाखाको सम्पर्क कार्यालयमा जहाँ रहेको छ नम्बर 14-4 जलन तुन अब्दुल रजक सुसुर 4 उलु आयर मोलेक जोहोरमा रहेको छ र यहाँ चाहिँ तपाईँहरूले चाहिँ सेवा लिन सक्नुहुनेछ, जसको लागि चाहिँ बिहान 11 बजे जोहोर बारुको यो गैर आवासीय नेपाली सङ्घ जोहोर शाखाको सम्पर्क कार्यालयमा चाहिँ यहाँहरू उपस्थित भएर सेवा लिन सक्नुहुनेछ। र त्यस्तै रहेको छ, यहाँहरूलाई म यही नै भन्न चाहन्छु र यहाँहरूले राख्नुभएको प्रश्नहरू कहिलेसम्म खुल्छ भने जुन अर्को एउटा कुरो छ, तपाईँहरूले चाहिँ जस्तै भिसा सकिएको म्यादबाट पनि यहाँले अलिकति जानकारी लिनुहोला, धेरै साथीहरू फर्किनु भएको छ। भिसा सकिएको म्याद जब कि तपाईँको जलन कार्ड हेर्दाखेरि मानव आजको मितिमा चाहिँ तपाईँको भिसा सकिएको छ भने आजको मितिबाट फेरि तपाईँ 3 महिना काउन्ट गर्नुपर्छ, किनकि 3 महिनासम्म तपाईँ भिसा देखाउँछ, किनकि त्यो 3 महिनासम्म स्पेसल पास लिने चलन छ मलेसियामा, रहन सक्छन् अवैधानिक अथवा त्यस्तै किसिमले भिजिटमा आएका मानिसहरू पासपोर्ट हराए अथवा त्यस्तो स्पेसल पास थपेर पनि मान्छे बस्न सक्नु भएकोले 3 महिनासम्म तपाईँ भिसा क्यान्सल हुँदैन। तसर्थ 3 महिना सकिसकेपछि यहाँले चाहिँ त्यो जानकारी गराएर मात्रै ट्राभल डकुमेन्ट भर्नको लागि फारम भर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यही नै हो। र आम माफीको समय अझै 3 महिना रहेको छ, अक्टोबर, नोभेम्बर र डिसेम्बर अन्तिमसम्म रहेको छ, त्यति बेलासम्म यहाँहरू जान सक्नुहुनेछ। र अवैधानिक रहेर काम गरिरहेका साथीहरू कृपया यो अन्तिम पटक भनिरहेको छ मलेसिया सरकारले, तसर्थ नबस्नुहोला। तपाईँ दसैँ तिहार अथवा छठमा जान्छु भनेर झन् टिकट पनि महँगो भइरहेको छ, तसर्थ अवैधानिक भएर पुनः काम नगर्नुहोला, हामी त्यही भन्न चाहन्छौँ। र केही समस्या छ भने दूतावासमा चाहिँ सम्पर्क राख्नको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँलाई चाहिँ पुनः एकपल्ट विस्मा प्याराडाइज नम्बर 63 जलन आम्पाङमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, ग्र्याब गरेर आउन सक्नुहुनेछ। र सम्पर्कको लागि 03 20 20 18 98 र 03 20 20 18 99 र आपतकालीन अवस्थाको लागि 016 24 72 777 मा हामीलाई सम्पर्क गरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुनेछ। त्यस्तै गरी हामीलाई embassy of Nepal Malaysia Facebook पेजमा जोडिएर यहाँले धेरैभन्दा धेरै कुराहरू जानकारी प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी my.nepalembassy.gov.np मा पनि गएर हाम्रो वेबसाइटबाट पनि यहाँले धेरैभन्दा धेरै कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अन्य जानकारीहरूलाई चाहिँ फोन गर्दै गर्नुहोला। र धेरै साथीहरू चाहिँ दाजुभाइ गर्नुभएको छ भन्नुभएको छ, मलेसियामा असुरक्षित छ भन्छन् सर, हो कि नै? एउटा के हुन्छ भने असुरक्षित छ भन्छन् भन्दा पनि आफूले काम गरेको ठाउँमा साथीहरू मिलेर जुन किसिमले काम गर्नुभएको छ त्यहाँ राम्रो तरिकाले काम गर्ने, आफूलाई केही समस्या पर्ने बित्तिकै दूतावासमा सम्पर्क गर्ने र दूतावासले तपाईँलाई मद्दत गर्नेछ। पासपोर्ट रिन्यू गर्नु पर्यो, के के कागज आवश्यक पर्छ भन्नुभएको छ। रिन्यू बेला तपाईँ पुरानो पासपोर्ट ल्याउनु पर्यो र ओरिजिनल नागरिकता भयो भने तपाईँ पासपोर्ट लिनुहुन्छ। रितेश लिम्बुजी र धेरै साथीहरूले यही बारेमा हो। अहिले हामीले खास यो फोकस गरेको चाहिँ आम माफीको लागि नै हो। आम माफीको कार्यक्रम चलिरहेको छ र यो आम माफीको कार्यक्रममा चाहिँ तपाईँहरू सहभागी रहनुहोला र अन्य जानकारीको लागि चाहिँ तपाईँले नेपाली राजदूतावासको सम्पर्क नम्बर र हटलाइन नम्बरमा सम्पर्क गरी धेरैभन्दा धेरै कुराहरू जानकारी लिनको लागि अनुरोध गर्दै आउँदो साता यसै समयमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। नमस्कार।